यहाँनिर बारम्बारसम्म भनेको के अरे सानोको सबै एउटा किडनी नभएको पेसेन्ट, त्यस पछाडि 45 दिन पनि नभएको बुढा मर्ने त्यस्ता सानो व्यापारीको सामानहरू सबै खोज्ने।
हामी कसरी काम गर्ने भन्नु त तपाईँले यसरी आएर गर्नुहुन्छ।
अनि त्यसरी अनि त्यस पछाडि गाडी गाडी सामान सबै सर गइरहेको छ, सबै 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 सर सेटिङमा, सबै सबै सेटिङमा, सबै सेटिङमा काम भइरहेको छ। सानोलाई तर्साएर ठुलोलाई सताएको छ।
सेटिङ कहाँ भएको छ मलाई चाहियो।
तपाईँ अहिले आएको हुनुहुन्छ सर, उ त्यहाँबाट अहिले गाडी गइरहेको छ। तपाईँ यहाँ हुनुहुन्छ सर, अहिले त्यहाँबाट गाडी गइरहेको छ।
कहाँबाट गएको?
मलाई यो मिडियामा भएर पनि केही पनि फरक पर्दैन सर, मलाई जान मार्ने धम्की पनि आइरहेको छ। तर अति चार भएर अब चाहिँ सहन नसकेर मैले डाइरेक्ट मिडियामा भनेर भनेको हो। अहिले सर आउँदाखेरि अहिले पालिया होइन, अहिले पालियामा सर आउँदाखेरि अहिले पालियामा त्यहाँनिर अहिले पनि त्यहाँ लाइनम्यान गाडी त्यहाँनिर छ।
यत्तिकै भन्नु भनेको ऊ त्यहाँ ऊ त्यहाँ भनेर भन्नु मिलेन क्या। यो ठाउँमा यो ठाउँमा
त्यस पछाडि हामीले बारम्बार सर मैले भनेको एटलिस्ट मसिनो के अरे हिजो एकजना के अरे किडनी नभएको महिला यत्रो आज डेट हुन्छ कि भोलि डेट हुन्छ, त्यहाँनिर 2 केजी चिनी पनि खोज्नु भएको छ।
एकछिन तपाईँ उता अगाडि नजानु नि, यतैबाट लिनु नि। हो त्यही हो, त्यताबाट लिनु।
तर हामी हिजो 9-10 बजीसम्म जोरसिमलमा, हामी जोरसिमलमा बस्दाखेरि रातिको 9-10 बजे त्यहाँनिर ब्रिज गर्छ सर। रातभरि हामी वरिपरि के अरे पब्लिकहरू बसेर पब्लिकहरू बस्यौँ, त्यसपछि छैन भन्नुहुन्छ।
यो त भन्नुपर्छ भन्नुपर्छ।
अरू बेला एकजना राख्नुहुन्छ ड्युटी, त्यस पछाडि जब हामी गयो 5-6 जना निस्किनुहुन्छ।
किन बस
सानो तपाईँहरू सानो सानो बोक्नेलाई चाहिँ जान दिनु पर्यो, गाडीलाई चेक गर्नु पर्यो।
बारम्बार भइरहेको त्यस्तो कुरो होइन सर, हामीलाई दिनुपर्छ भन्ने कुरो होइन, नदेश यो राज्यको एउटा समस्याको कुरो हो सर।
गरिब दुखी त
हामी जस्ता धेरैजना छन् समस्याको कुरो छ, तर एटलिस्ट यो लाइन भन्ने कुरोको चेन ब्रेकअप हुनुपर्छ सर। फल्नाको लाइन, ढिस्कनाको लाइन, यतिको लाइन भन्ने कुरो चाहिँ चेन ब्रेकअप हुनुपर्यो। यो हामीले यत्रो हजुरलाई आन्दोलन गरेर यत्रो गरेर हामीले यो सत्ता ल्यायौँ, त्यही सत्ताको हामीले प्रपोसनको लागि हो कि होइन सर भन्नुहोस् त। तर
त्यो सत्तामा तपाईँले ल्याएको कारण चाहिँ कुनै उताबाट ल्याएर आएर हामीले गर्नु पाउनुपर्छ भनेर ल्याएको होला।
होइन होइन होइन, तर यो जुन लाइन भन्ने कुरो, लाइन भन्ने सिस्टम सर, मेन भनेको फल्नाको लाइन, ढिस्कनाको लाइन, फल्नालाई त्यति रेट
सुशासन हुनुपर्छ, ट्याक्स उठाउनु पर्यो, त्यही उयो हुनु पर्यो भनेर कस्तो फल्ना भनेको के हो?
कस्तो को हो लाइन?
यसरी भन्छ। जस्तै अब फल्नाको लाइन, ढिस्कनाको लाइन म मिडियामा भन्न सक्दिनँ सर, तर मैले यथार्थ तपाईँलाई भन्नु पऱ्यो भने।
होइन, के हो त क्लियर भन्नु पऱ्यो नि त। ल त्यसो कुनामा आएर भन्नुहोस् ल, भन्न सक्।